थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार अनि स्वागत छ किसानहरूको हरेक समस्या र जिज्ञासा प्रत्यक्ष रूपमा जोडिने एक मात्र कार्यक्रम हेलो किसानमा म लक्ष्मीको तर्फबाट। र आज पुनः तपाईहरूको माझमा एक विशेष अतिथिका साथ उपस्थित भएको छु, जसले गर्दा यहाँहरूलाई व्यावसायिक रूपले बंगुर, कुखुरा, टर्की, बट्टाई अथवा खरायो पालन गर्न यहाँहरूलाई केही सहयोग मिलोस् र त्यसको लागि तपाईहरूको माझमा अतिथि हुनुहुन्छ बंगुर तथा कुखुरा अनुसन्धान कार्यक्रमको दामोदर न्यौपानेजी। उहाँ हुनुहुन्छ मुख्य वैज्ञानिक तथा संयोजक। त्यसर्थ यदि तपाईहरूको कुनै पनि जिज्ञासाहरू अथवा समस्याहरू रहेको छ अथवा तपाईहरू बट्टाई पालन गर्ने सोचमा हुनुहुन्छ अथवा टर्की त्यसै गरी खरायो पालन गर्ने सोचमा हुनुहुन्छ अथवा गर्दै आइराख्नु भएको छ, यदि कुनै पनि समस्याहरू रहेको छ भने हाम्रो माझमा उहाँसँग प्रत्यक्ष रूपमा सल्लाह सुझाव लिन सक्नुहुन्छ। र यसको लागि हामीलाई कल गर्नुहोस् 01 55 30 200 मा फोन गर्न सक्नुहुन्छ, 01 55 30 200 मा फोन गर्न सक्नुहुन्छ। र यति बेला आजको अतिथिलाई स्वागत गर्न चाहन्छु। सर, स्वागत छ कार्यक्रम हेलो किसानमा। र यहाँलाई साथसाथै धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ सर, हाम्रो माझमा धेरै दिनपछि हाम्रो माझमा उपस्थित हुनुभयो र साथसाथै यहाँ बंगुर तथा कुखुरा अनुसन्धान कार्यक्रमले हामीलाई विगतको समयदेखि अहिलेसम्म साथ दिइराख्नु भएको छ, किसानहरूको माझमा राम्रो भनौँ न जानकारी दिइराख्नु भएको छ। त्यसर्थ सर यहाँसँग अब धेरै समयपछि भेटघाट भयो होइन, अब नयाँ वर्ष पनि आइसक्यो होइन, आर्थिक वर्ष पनि लागिसक्यो होइन, अब आगामी वर्षको लागि होइन बंगुर तथा कुखुरा व्यवसायीहरूको लागि अथवा बट्टाई खरायो यहाँहरूको जति पर्छ होइन पशुपालनमा यहाँहरूले के कस्तोहरू प्लानहरू गर्नुभएको छ अथवा कस्तो किसिमको अनुसन्धान जारी नै राख्नु भएको छ यहाँहरूले?
अब हाम्रो जुन बंगुर तथा कुखुरा अनुसन्धान कार्यक्रमले गर्ने कामहरूमा चाहिँ सर्वप्रथम त हामीले अनुसन्धान भन्नाले यो बंगुर, कुखुरा, खरायो, टर्की, बट्टाई पाल्ने किसानहरूलाई चाहिँ उहाँहरूले गरिराखेको व्यवसायमा चाहिँ कसरी फाइदा पुग्न सक्छ, चाहे त्यो ज्यादा उत्पादन दिने जातको विकास गरेर होस्, चाहे त्यो कम खर्चमा उत्पादन हुने दानाको विकास गरेर होस्, चाहे त्यो ज्यादा पौष्टिकवाला आहारको व्यवस्था गरेर होस्, चाहे त्यो व्यवस्थापन, त्यो पालन गर्ने व्यवस्थापनको राम्रो व्यवस्था मिलाएर त्यसमा अनुसन्धान गरेर एउटा प्रविधि निकालेर चाहिँ त्यो प्रविधि किसानको घर दैलोसम्म पुर्याएर र किसानहरूलाई चाहिँ बडा नाफामूलक चाहिँ व्यवसाय बनाउने उद्देश्यले हाम्रा विभिन्न अनुसन्धान परियोजनाहरू चाहिँ सञ्चालित हुन्छन्। त्यो काम पनि यो बंगुर तथा कुखुरा अनुसन्धान कार्यक्रमले गर्दै आएको छ र आगामी वर्ष पनि त्यस्तै किसिमका हाम्रा कार्यक्रमहरू छन्। र अर्को चाहिँ हामीले के गर्छौँ त भन्दा जस्तो पशु आहार अनुसन्धान महाशाखा, पशु प्रजनन महाशाखा, पशु स्वास्थ्य महाशाखा, चरन तथा घाँसेबाली महाशाखा चाहिँ हाम्रो त्यो पशु अनुसन्धान कम्प्लेक्सभित्रै रहेका छन् र उहाँहरूको आफ्नो जनावरहरू हुँदैन, जनावर र पशुपन्छी खासै हुँदैन र उहाँहरूलाई विभिन्न विषयमा अनुसन्धान गर्नको लागि चाहिँ हामीले त्यो एउटा प्लेटफर्म अथवा चाहिँ उहाँहरूलाई त्यो अनुसन्धान स्थल चाहिँ हामीले उपलब्ध गराउँछौँ। हाम्रा पशुपन्छीहरू पनि उहाँहरूको अनुसन्धानको लागि हामीले उपलब्ध गराउँछौँ र उहाँहरूले पनि चाहिँ यही किसानहरूलाई फाइदा पुग्ने किसिमको प्रविधि विकास गर्नुहुन्छ। त्यो पशु सेवा विभाग मार्फत किसानको घर दैलोमा पुग्ने हो। र तेस्रो चाहिँ हाम्रो के छ भने जस्तो हामीले वर्षैपछि चाहिँ यो ग्रामीण भेगमा अति नै लोकप्रिय भएका कुखुराका जातहरू जस्तो चाहिँ न्यू ह्याम्पसायर, गिरिराजा, अस्ट्रोलप जातका कुखुराहरू जुन ग्रामीण कुखुरा पालनमा चाहिँ एकदमै महत्त्वपूर्ण योगदान पुर्याइराखेका छ यी कुखुराहरूले र त्यसका चल्लाहरू पनि चाहिँ हामी उत्पादन गर्छौँ र त्यो चल्ला हामी प्रत्येक बुधबार अहिले हाम्रो ह्याचिङ भइराखेको छ र प्रत्येक बुधबार चाहिँ हामीले त्यो जो इच्छुक किसानहरूलाई चाहिँ सुपथ दर रेटमा चाहिँ हामीले त्यो चल्लाहरू पनि उपलब्ध गराइराखेका छौँ र अर्को वर्ष पनि यो कार्यक्रम चाहिँ हाम्रो चालु नै रहन्छ। त्यस्तै गरेर बङ्गुरमा पनि हामीले चाहिँ बङ्गुरका विभिन्न जातहरू को चाहिँ ज्यादा उत्पादनशील जातहरू विकास गर्ने क्रममा हामीले अहिले चाहिँ कृत्रिम गर्भाधानको माध्यमबाट चाहिँ एउटा ज्यादा उत्पादन दिने बङ्गुरहरू पनि उत्पादन गर्ने कार्यक्रम पनि रहिराखेको छ र त्यसलाई पनि हामी निरन्तरता दिन्छौँ। र अझ चाहिँ यो बङ्गुरको ताजा वीर्य चाहिँ प्रयोग गरेर कृषकहरूलाई चाहिँ सुपथ दर रेटमा चाहिँ यो कृत्रिम गर्भाधान गराउने सुविधालाई चाहिँ हामीले हाम्रो केन्द्रमा मात्रै नभएर बाहिर जिल्लाहरूमा पनि चाहिँ स्रोत केन्द्रहरूको स्थापना गराउन सहयोग गरेर त्यो कार्यक्रम पनि त्यसलाई पनि हामीले बढावा दिने त्यो पनि हाम्रो प्रोग्राम छ। त्यस्तै हामीले के गर्छौँ, विगतका वर्षहरूदेखि नै के छ त भन्दा अहिले यो जुन अन the job training गर्ने विद्यार्थीहरू पनि चाहिँ हाम्रो अनुसन्धान केन्द्रमा आउने र त्यहाँबाट ज्ञान हासिल गरेर देशको विभिन्न ठाउँमा गएर सेवा गर्ने त्यो पनि चाहिँ एउटा क्रम छ। विभिन्न चाहिँ शैक्षिक संस्थाहरूले जो कृषि तथा पशु विज्ञानमा चाहिँ यो जेटिए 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 जेटी जेटिए लगायत यो भेटेरिनरी डाक्टरहरू र यो पशु विकासको लागि काम गर्ने चाहिँ प्राविधिकहरू उत्पादन गर्नुहुन्छ। उहाँहरूको लागि पनि अन the job training भनेको हाम्रो फार्ममै बसेर चाहिँ उहाँहरूले सिक्ने मौका पाउनुहुन्छ र त्यसपछि उहाँहरूको डिग्री पुरा हुन्छ अनि ती उहाँहरू पनि फेरि विभिन्न माध्यमबाट गाउँमा पुगेर कृषकहरूको सेवा गर्नुहुन्छ। त्यस्तै अरूमा हामीले जस्तो कृषकहरू चाहिँ सालिन्दा हाम्रो अफिसमा चाहिँ प्रत्येक दिन जस्तो पचासौँको सङ्ख्यामा चाहिँ कृषक दाजुभाइहरू आउनुहुन्छ विभिन्न जानकारी लिनलाई। त्यो पनि हामीले छुट्टै।
हस् सर, हामी निरन्तर छलफल गर्नेछौँ।
हजुर
यति बेला हाम्रो माझमा कोही किसान मित्र हुनुहुन्छ र उहाँको जिज्ञासा समस्या के रहेको छ। हेलो हेलो,
हजुर नमस्कार,
हजुर नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म वालिङबाट जनक पङ्गेनी हो सर।
जनक पङ्गेनी वालिङबाट। भन्नुहोस् यहाँको जिज्ञासा के रहेको छ, कुराकानी गर्नुहोस् है त। अनि टिभीको आवाज पनि सानो बनाउनुहोस् है।
हजुर यो भैँसीको हामीले भैँसीको दाना हामीले घरैमा बनाउन कुन कुन चिजहरू कसरी प्रयोग गर्न सकिन्छ भनेर भन्ने जिज्ञासा हो मेरो।
ल धन्यवाद। भैँसीको भन्नुभयो उहाँले।
भैँसीको दाना राम्रो दुध मिल्की बफेलो दुधालु भैँसीको लागि, लैनो भैँसीको लागि हामी आफैले के के चिज बनाएर गाउँघरको के के चिज बनाएर हामीले दिँदाखेरि राम्रो चाहिँ उत्पादन लिन सकिन्छ भन्ने जिज्ञासा नै हो सर।
हजुर ल धन्यवाद। के ओलीजी कि के भन्नुभयो उहाँले?
हजुर हजुर हजुर,
धन्यवाद ओलीजी।
पङ्गेनी भन्नुभयो नि।
पङ्गेनीजी, हो, त्यो भेगमा पङ्गेनीजीहरू हुनुहुन्छ।
हजुर पङ्गेनी।
अब खासमा चाहिँ मैले आज यो भैँसीको विषयमा कुरा गर्न त आएको थिइनँ, तैपनि म मेरो परेन, तैपनि चाहिँ मलाई अब केही जानकारी, म पशु विज्ञानकै एउटा विशेषज्ञ जस्तो भएकोले म केही चाहिँ यहाँलाई भन्छु।
हजुर, यहाँको क्षेत्र पनि परेन होला होइन, बंगुर तथा कुखुरा अनुसन्धान कार्यक्रम।
यसमा केही छैन पङ्गेनीजी। अब हामीलाई चाहिँ जस्तो जुन तत्त्वहरू चाहिन्छ जुन दानामा अथवा आहारामा जुन पशुहरूको लागि चाहिने भनेको कार्बोहाइड्रेट, प्रोटिन, भाइटामिन्स, खनिज तत्त्व, यी पानी लगायतका बोसो लगायतको छवटा चाहिँ तत्त्वहरू चाहिँ जरुरत पर्छ र हामीले बनाउने दानामा खास गरेर तिनै तत्त्वहरू चाहिँ समावेश भएको हुनु पर्यो। जस्तो हामीले शक्ति दिनको लागि चाहिँ जस्तो कार्बोहाइड्रेट जरुरत पर्छ शक्तिको लागि, त्यो चाहिँ अब मकै लगायत अन्नहरूमा चाहिँ हामी पाउँछौँ। जस्तो हामीले कनिका, कोदो, गहुँ पनि त्यसको लागि चाहिँ हामी प्रयोग गर्न सक्छौँ। र प्रोटिनको स्रोतको रूपमा चाहिँ अहिले जस्तो सोयाबिन केक र कुनै पनि जस्तो तोरीको पनि चाहिँ यो पिना भनौँ न, भटमासको पिना, तोरीको पिना, तिलको पिना, यस्ता पिनाहरू चाहिँ हामीले प्रोटिनको सोर्सको रूपमा चाहिँ युज गर्न सक्छौँ। खनिज तत्त्वको रूपमा बजारमा चाहिँ यो मिनरल मिक्सचरको रूपमा पनि चाहिँ पाइएको हुन्छ। त्यही किसिमले चाहिँ हामीले हामीसित चाहिँ जस्तो मानिसहरूको आहार खानामा प्रयोग नहुने जुन खाद्य पदार्थहरू चाहिँ हामीले प्रयोग गऱ्यौँ भने दाना सस्तो पनि हुन्छ र पोसिलो बनाउन पनि चाहिँ अब विशेष गरेर अब यहाँ वालिङबाट गर्नुभएको रहेछ, जस्तो चाहिँ स्याङ्जामा पनि चाहिँ त्यो सायद स्याङ्जा जिल्लै पर्ला वालिङ, र स्याङ्जामा पनि जिल्ला पशु सेवा शाखा छ र अहिले ज्ञान केन्द्रको रूपमा पनि रहेका छन् यी शाखाहरू। र त्यहाँ गएर पनि यहाँले चाहिँ फर्मुला जस्तो मकै कति मिलाउने अथवा भटमासको पिना कति मिलाउने, 100 किलो दाना बनाउनको लागि कुन कुन चाहिँ खाद्य पदार्थहरू कति मिलाउने, जसले गर्दा चाहिँ एउटा पोसिलो दाना चाहिँ तयार हुन्छ भन्ने कुरो यहाँले उहाँहरूबाट पनि जानकारी लिन सक्नुहुन्छ। र दाना भैँसीको लागि चाहिँ बजारमै पनि किनभने त्यस्तो अरू जस्तो गाईको लागि हुने दाना पनि हामी भैँसीलाई पनि खुवाउन सक्छौँ, किनभने दुइटै गाई पनि भैँसी पनि चाहिँ यो उग्राउने किसिमका चाहिँ पशुहरू हुन्। र विशेष गरेर अब यहाँले घाँसको लागि घाँसमा पनि विभिन्न एकदम पोसिला घाँसहरू चाहिँ अहिले आइराखेका छन्। पहिल्यैदेखि गाउँघरमै पनि विभिन्न किसिमका पोसिला घाँस, डाले घाँसहरू पनि पाइन्छ। र जब यहाँ भैँसी पालनकै लागि चाहिँ यहाँ कटिबद्ध हुनुहुन्छ भने यहाँ पक्कै पनि यहाँलाई पनि धेरै कुरा जानकारी हुनसक्छ। र यहाँले जहाँसम्म हामीले दिने एउटा सल्लाहको रूपमा चाहिँ दानालाई कसरी सन्तुलित बनाउने र कसरी सस्तो बनाउने, सन्तुलित दाना सस्तो कसरी बनाउने भन्ने कुराहरू चाहिँ यहाँले जिल्ला पशु शाखामा गएर चाहिँ यिनै कुराहरूमा चाहिँ यहाँले जिज्ञासा राख्नुभयो भने पक्कै पनि चाहिँ यहाँको समस्याको समाधान हुन्छ।
हजुर, हस्त। वालिङदेखि कल गर्नुभएको मित्र यहाँले जिज्ञासा राख्नुभएको थियो र लगभग यहाँले सल्लाह सुझाव पाइसक्नु भएको छ। त्यसै गरी मित्रहरू, यदि तपाईँहरू टेलिभिजन हेर्दै हुनुहुन्छ, बंगुर, कुखुरा, टर्की, बट्टाई अथवा खरायो पालनको विषयमा कुनै पनि जानकारीहरू लिन चाहनुहुन्छ भने हाम्रो माझमा फोन गर्नुहोस् 0155 30 222मा। र तपाईँहरूको माझमा आज अतिथि हुनुहुन्छ बंगुर तथा कुखुरा अनुसन्धान कार्यक्रमको मुख्य वैज्ञानिक तथा संयोजक दामोदर न्यौपानेजी। उहाँसँग तपाईँहरू प्रत्यक्ष रूपमा सल्लाह सुझाव लिन सक्नुहुन्छ। हजुर, त्यसै गरी सर, हाल अब टर्कीको र बट्टाईको त्यसै गरी खरायोको पालनको विषयमा यदि कुराकानी गर्नु पर्यो भने कतिको किसानहरू अहिले आकर्षित हुनुहुन्छ अथवा विगतको समयभन्दा जस्ता त्यस्तै छ कि केही मात्रामा आकर्षण रहेको देखिन्छ, कस्तो रहेको छ?
हजुर, अब यो जस्तो कुखुरा त धेरै पहिलेदेखि नै पाल्दै आएको हो र अहिले यो टर्कीमा चाहिँ एकदमै धेरै किसानहरूको चाहिँ माग छ र हामीले चाहिँ टर्कीको चल्ला चाहिँ पुर्याउन एकदम मुस्किल परिराखेको छ र विभिन्न स्रोतबाट चाहिँ हामीलाई टर्कीको चल्लाहरू दिनु पर्यो भनेर दैनिक रूपले चाहिँ माग आउने गरेको छ। त्यो अनुसार चाहिँ हामीले पुर्याउन त सकिराखेका छैन। तैपनि नेपालमा चाहिँ जस्तो टर्कीको चल्ला उपलब्ध गराउनको लागि र नेपाल कृषि अनुसन्धान केन्द्रका विभिन्न फार्महरू जस्तो खुमलटार स्थित फार्म, परवानीपुर स्थित फार्म र तरहरा स्थित फार्मले चाहिँ आफ्नो आफ्नो क्षेत्रका किसानहरूलाई चाहिँ चल्लाहरू उपलब्ध गराइराखेको छ। र त्यो यो सुरुवात त हामी कृषि अनुसन्धान परिषदले गरे हो, तर अहिले व्यावसायिक रूपले पनि किसानहरू पनि लाग्नु भएको छ। जस्तो अहिले यो रूपन्देही कपिलवस्तु जिल्लामा नि एउटा फार्म छ, अब जस्तो पाल्पामा पनि छ। यस्तो विभिन्न ठाउँमा चाहिँ अहिले व्यावसायिक टर्की पालकहरू पनि निस्किनु भएको छ र उहाँहरूले आफ्नो अन्डालाई ह्याच गरेर मार्केटमा चल्ला बेच्ने त्यस्तो किसिमको चाहिँ परिपाटी चलिराखेको छ र त्यो पाल्ने किसानहरू चाहिँ थपिँदै जानुभएको छ। र अझ यो टर्कीकै चल्लाको कुरा गर्दा जस्तो हाम्रो कृषि अनुसन्धान परिषदले खुमलटारले चाहिँ हामीले 175 रुपियाँमा एउटा टर्कीको चल्ला दिन्छौँ भने अहिले मार्केटमा 500मा पनि टर्कीको चल्ला चाहिँ बिक्री पाउँदैन र त्यो पनि पाउँदैन र 500-600मा चाहिँ व्यवसायीहरूले बेचिराख्नु भएको छ।
पाउँदैन।
भनेपछि त्यो एक दिनको चल्लालाई त्यति महँगोमा चाहिँ किसानहरूले किनेको अवस्था छ भन्दाखेरि यसमा आकर्षण चाहिँ राम्रै छ र टर्कीको मासु पनि चाहिँ बिक्री भइराखेकै अवस्था छ। त्यसरी टर्की पालेर चाहिँ मासु बेच्नै नसकेको अवस्था पनि छैन र हाम्रै फार्ममा पनि चाहिँ त्यो टर्कीको मासु किन्न आउनेहरू चाहिँ एकदम धेरै आउनुहुन्छ। त्यसो हुँदाखेरि टर्कीको नि राम्रै छ र बट्टाइको पनि हामीले पनि अब बट्टाइको चल्लाहरू पनि निकालिराखेका छौँ हामीले कृषि अनुसन्धान परिषदमै र त्यो एकदमै त्यो डिमान्ड छ बट्टाइको। र बट्टाइमा चाहिँ के छ भने एकदमै सानो चरा, पहिला एकपल्ट चाहिँ एकदम धेरै यसको विस्तार पनि भयो। यो चाहिँ करिब 5 हप्तामै अन्डा पार्न थाल्ने र 30 हप्ता पुगेपछि करिब त्यो अन्डा पार्नलाई त्यो सकिने जस्तो र त्यसपछि यसलाई फेरि मासुमा प्रयोग गर्न सकिन्छ र दाना एकदमै कम खाने, थोरै स्पेसमा नै हुने र यसको जुन प्रोटिन कन्टेन्टहरू यसको मासु अथवा अन्डामा ज्यादा पाइने भएकोले औषधिकै रूपमा पनि जस्तो सर्दीबाट अलि पीडित व्यक्तिहरूले पनि यसलाई औषधिको रूपमा पनि किनेर खाने गरेको पाइन्छ।
हजुर।
त्यसो हुँदाखेरि अब अहिले जे जति पालन भइराखेको छ त्यसको राम्रो बजार चाहिँ भएको अवस्था देखिन्छ।
हजुर, त्यसै गरी सर यो खरायो पालनमा किसानहरूको कस्तो रहेको छ दृष्टिकोण?
खरायो पालनमा अलि धेरै पहिला यो उनको लागि पाल्ने खरायोको ज्यादा थियो अङ्गोराको। अब अहिले चाहिँ आएर बिचमा एकदमै यो खरायो त व्यावसायिक रूपले गर्न नहुने रहेछ भन्ने पनि थियो उनको, किनभने उनको चाहिँ प्रशोधन व्यवस्था राम्रो थिएन। अनि त्यो हुँदाखेरि त्यो जुन चाहिँ उनबाट उत्पादित सामानहरू चाहिँ त्यो ग्राहकहरूले चाहिँ कम मन पराउने, किनभने त्यसबाट उत्पादित सामान धागो राम्रो नभएपछि त्यो अरू कपडामा टाँसिने त्यस्तो समस्या थियो। र अन्तर्राष्ट्रिय बजारमा त यसको राम्रै छ, त्यहाँ प्रशोधन व्यवस्था राम्रो हुने ठाउँमा। अब हाम्रोमा चाहिँ त्यो प्रशोधन त्यति नभएकोले अहिले चाहिँ मासुको खरायोको चाहिँ अलिकति ज्यादा माग बढेको र बजारको पनि विस्तार भइराखेको चाहिँ अवस्था छ। र काठमाडौँमै पनि केही दुई तीनवटा चाहिँ व्यावसायिक फार्महरू चाहिँ सञ्चालित छन्। र यहाँले सुन्नुभयो होला, अब विभिन्न रेस्टुरेन्टहरूमा अहिले खरायोको मासु चाहिँ उपलब्ध छ। र हामीले त्यो जो मासु विक्रेताहरूसित सोद्धाखेरि उहाँहरूले 300-400 रुपियाँ लाइभ वेटमा चाहिँ त्यो खरायो किन्नुहुन्छ र 600-700 रुपियाँ, 700-800 रुपियाँ प्रति किलोसम्म चाहिँ रेस्टुरेन्टहरूलाई चाहिँ बेचिराखेर आम्दानी लिइराखेको अवस्था छ खरायोको।
हस् त, धन्यवाद सर। हजुर दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ प्रत्यक्ष प्रसारण र त्यसै गरी तपाईँहरू बंगुर कुखुरा तथा टर्की बट्टाई र खरायोको पालनको विषयमा कुनै पनि जानकारीहरू लिन चाहनुहुन्छ भने हाम्रो माझमा फोन गर्न सक्नुहुन्छ। 0155 30 200मा फोन गर्न सक्नुहुन्छ र यो नम्बर तपाईँहरूको टिभीको स्क्रलमा पनि देख्न सक्नुहुन्छ। हजुर, त्यसै गरी टर्की बट्टाई र खरायोमा बजारको केही समस्या छ सर?
बजारको अब बट्टाइमा त अब अहिले त्यति देखिएको छैन, टर्कीमा अब धेरै नै गर्ने हो भने, किनभने हामीसित मार्केट त लिमिटै छ। अब विशेष गरेर यो क्रिसमसको बेलामा चाहिँ ज्यादा बिक्री हुन्छ, त्यति बेला चाहिँ एकदम उच्च उच्च मूल्यमा पनि बिक्री हुन्छ।
टर्कीको मासु।
र यसलाई चाहिँ विदेशीहरूले वेस्टर्न कन्ट्रीहरूमा क्रिसमस चिकन पनि भन्छन्। जस्तो हामी कुखुरालाई चिकन भन्छौँ भने टर्की चाहिँ क्रिसमस चिकन भनेर पनि चाहिँ हामी त्यो भनेको पाउँछौँ। र त्यति बेला चाहिँ अब मैले देखेको करिब 15-16 हजारसम्ममा एउटा टर्की बेचेको त्यस्तो पनि रेकर्डहरू हुन्छ। त्यो
मासुको लागि सर एउटा टर्की लगभग कति समयमा तयार हुन्छ, कति महिनापछि?
बडा यो चाहिँ टर्की के छ भने करिब महिनाको 1 किलोको दरले यसको तौल बढ्छ। र हामीसित भएको जातमा चाहिँ अहिले पहिला पहिलाभन्दा अलिकति डेटोरिएट भएको छ यो वेट चाहिँ। पहिला हामी 12, 13, 14 किलोको समेत टर्की थियो, अब अहिले चाहिँ 9-10 किलो। हामीसित नयाँ जेनेटिक मेटेरियल छैन, हामीले त्यही पुरानैबाट चाहिँ गर्ने र बाहिरबाट यो झिकाउन पनि अलि मुस्किल परिराखेको र नार्कसित चाहिँ विशेष गरेर चाहिँ अलि यो स्रोत पनि लिमिटेड सोर्सहरू भएको कारणले चाहिँ हामीले नयाँ ब्लड लाइन चाहिँ हामीले ल्याउन सकेका छैन। र हामीसित भएको जुन छ त्यसको चाहिँ त्यही 8-9 किलो 10 किलोसम्म।
कुन कुन जात हाल छ सर यहाँहरूसँग?
हामीसित चाहिँ अब दुई किसिमको जात अहिले छ हेर्दाखेरि, एउटा रङ्गिन टर्की छ, एउटा सेतो टर्की छ र त्यो भित्र पनि विभिन्न जातहरू हुन्छ। र अब हामीले यो मासुको चाहिँ तुलना गर्दाखेरि हामीले यो सेन्सरी इभ्यालुएसन टेस्ट भन्छ, त्यसमा चाहिँ हामीले गर्दाखेरि यो रङ्गिन टर्कीको मासु अलि मिठो हो कि भन्ने पनि चाहिँ हाम्रो एक्सपर्ट टिमले चाहिँ त्यो सिफारिस गरेको थियो। तर त्यसमा खासै त्यो यो खाद्य तत्त्वको हिसाबले, न्युट्रिएन्टको हिसाबले त्यति खासै फरक देखिँदैन। र बजारमा चाहिँ जस्तो अब यो सिजनल बजार जस्तो क्रिसमसको बेलामा एउटा निश्चित सङ्ख्यासम्म मात्रै चाहिने भएकोले अति धेरै नै उत्पादन भयो भने चाहिँ मार्केटको पनि समस्या पर्न सक्छ। त्यसो भएर चाहिँ हामीले पहिला चाहिँ टर्की पाल्नुभन्दा ठुलो स्केलमा चाहिँ टर्की पाल्नुभन्दा अगाडि चाहिँ कहाँ बेच्ने भन्ने कुरोको निर्क्योल गरेर, जस्तो पोखरा आसपासको क्षेत्रमा टर्की पाल्ने हो भने त्यहाँ पहिले नै चाहिँ बेच्ने पोसिबल ठाउँहरूमा सम्पर्क गरेर
प्रति केजी कसरी बिक्छ सर यसको मासु टर्कीको?
प्रति केजी चाहिँ अब यो पनि भ्यारिएबल छ, करिब 500 रुपियाँ केजी। अब हाम्रो सरकारी रेटै भालेको हामी 450 रुपियाँ केजी लाइभ भन्दा जिउँदोमा हामी बेच्दाखेरि यहाँ हामीले पुर्याउन सकेका छैन। भनेपछि अब यो करिब 700-800 रुपियाँ किलोमा चाहिँ ड्रेस मिट चाहिँ बिक्ने अवस्था छ र बाहिर 1200-1500 रुपियाँ किलोमा नै बिक्री हुन्छ। त्यो चाहिँ अब डिमान्ड बेस भयो। त्यसो हुँदाखेरि यहाँले पहिला एउटा प्रश्न गर्नुभएको थियो कति यो बढ्नलाई कति टाइम लाग्छ भनेर। अब महिनाको 1 किलोको दरले बढ्दाखेरि 7-8 किलो भएपछि बेच्ने भन्दा करिब 7-8 महिनाको उमेरमा, जस्तो कुखुरामा चाहिँ हामीले ब्रोइलरलाई चाहिँ करिब 40 दिनमा हामी चाहिँ बिक्री गर्छौँ भने टर्की चाहिँ अलि त्यस्तो होइन। त्यसो हुँदाखेरि अलि छिटो 4-5 किलोको बेच्दा त त्यो किसानलाई त फाइदै हुन्छ, तर चाहिँ त्यो मार्केटको हिसाबले चाहिँ त्यो मिटको टेस्ट र जुन कन्ज्युमर चोइस छ त्यो हिसाबले चाहिँ करिब 7-8 महिनाको 6, 7, 8 त्यसपछि बेच्दाखेरि बरु रेट हाई लिन सकिएला, त्यति बेला बेच्ने चाहिँ चलन छ अहिले।
राखेर अनि त्यसपछि मासुको लागि। हजुर, हस्त, धन्यवाद सर। हजुर दर्शक महानुभावहरू, त्यसै गरी तपाईँहरू हेर्दै हुनुहुन्छ प्रत्यक्ष प्रसारण। कुनै पनि जिज्ञासाहरू रहेको छ भने हाम्रो माझमा राख्नुहोस् 015530222 मा र यति बेला लिन चाहन्छौँ छोटो मिठो व्यापारिक विश्राम। हजुर, व्यापारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छौँ। किसानहरूको हरेक समस्या र जिज्ञासा प्रत्यक्ष रूपमा जोडिने एक मात्र कार्यक्रम हेलो किसानमा र तपाईँहरूको माझमा आज अतिथि हुनुहुन्छ बंगुर तथा कुखुरा अनुसन्धान कार्यक्रमको मुख्य वैज्ञानिक तथा संयोजक दामोदर न्यौपानेजी। उहाँसँग तपाईँहरू बंगुर, कुखुरा, टर्की, बट्टाई तथा खरायो पालनको विषयमा कुनै पनि जिज्ञासा अथवा समस्याहरू रहेको छ भने हाम्रो माझमा राख्नुहोस् 015530222 मा। र साथै यस कार्यक्रमको प्रायोजक रहेको छ IMADC को उत्पादनमा रहेको किसान बायोब्याक्टेरियल अर्ग्यानिक फर्टिलाइजर मल हो र यो मल नेपालमा पहिलो पटक विभिन्न साइन्टिफिक प्रविधिद्वारा ल्याब टेस्ट गरिएर प्रमाणित गरिएको मल हो। त्यसर्थ तपाईँहरू यो मल प्रयोग गरेर जुन कुनै बालीको लागि एकदमै राम्रो भएकोले यो मलबाट प्रशस्त उत्पादन लिन सक्नुहुन्छ। र त्यसैगरी यति बेला हामी विशेष गरेर टर्की पालनको विषयमा हामी निरन्तर छलफल गर्दै आइरहेका थियौँ, त्यसर्थ यिनै विषयवस्तुमा पुनः चर्चा गर्न चाहन्छौँ। त्यसै गरी सर, टर्की पालन लामो समयसम्म पाल्नु पर्यो, लगभग 7-8 महिनासम्म मासुको लागि होइन, धेरै तौल पनि हुन्छ भन्नुभयो, यसको बजार पनि राम्रो छ। तर यो टर्की लामो समयसम्म पाल्नको लागि कस्ट कतिको बढ्न जान्छ अथवा दानामा मात्रै निर्भर रहन्छ कि अथवा यसको लागि विशेष घाँसहरू पनि यहाँहरूले केही विकास गर्नुभएको छ?
हो, यो टर्की पालनमा चाहिँ अहिले बडा महत्त्वपूर्ण प्रश्न राख्नुभयो। टर्कीले यो कुखुराले भन्दा ज्यादा नै दाना खान्छ र त्यो जुन दाना खाएको तुलनामा जुन मासुमा कन्भर्सन हुने रेट पनि कम छ यसको कुखुराको भन्दा, र फेरि लामो समयसम्म पाल्न पर्यो। त्यसो हुँदाखेरि हामीले दाना मात्रै खुवाएर चाहिँ टर्की पालेर अहिलेकै बजार भाउमा चाहिँ मासु बेच्दाखेरि किसानलाई जस्तो ब्रोइलरबाट जति फाइदा हुन्छ त्यो किसिमले फाइदा नहुन पनि सक्छ। त्यसो भएर चाहिँ हामीले चाहिँ हाम्रो अनुभव पनि हो यो, हामीले कृषि अनुसन्धान परिषदको बंगुर तथा कुखुरा अनुसन्धान कार्यक्रममा हाम्रो अनुभव पनि हो।
हजुर।
हामीले चाहिँ टर्कीहरूलाई चाहिँ दाना पनि दिन्छौँ र हामी दिउँसो चाहिँ हामी टर्कीहरूलाई चराउँछौँ। प्रशस्त घाँस छ, घाँस काटेर दिए पनि टर्कीले खान्छ, टर्कीले जई खान्छ, क्लोभर खान्छ, हामीसित कम्फ्रे भन्ने एउटा घाँस छ त्यो पनि खान्छ। त्यसो हुँदाखेरि उनीहरूले दाना र घाँससँगै दियो भने अझ सुरुमा घाँसतिर चाहिँ ज्यादा आकर्षित हुन्छ र घाँस चाहिँ एकदम मन पराएर खान्छ र हामीले चराउन पनि सकिन्छ। यदि हामीसित खाली जमिन छ र हामीले बार बार्न सकियो भने धेरै उड्दैन पनि, करिब 7-8 फिट मात्रै हाइटको चाहिँ जाली राख्न सकियो भने अरू माथि कुनै छेकबार पनि चाहिँदैन। हामीले जङ्गली चराहरूबाट चाहिँ बचाउन सक्नुपर्छ। अनि मजाले टर्कीहरू चर्छन् र धेरै नै दानामा किफायत, 50% भन्दा बढी दानामा किफायत गर्न सकिन्छ। यो हाम्रो अनुभव हो। र चराउँदाखेरि अरू फाइदा के छ भने एक त दानामा कटौती भयो, दोस्रो कुरो यिनीहरूले पारेको अन्डाको चाहिँ जुन अन्डाबाट चल्लामा निस्कने जुन दर हो त्यो पनि एकदम उच्च पाइयो। र हामीले चाहिँ अन्यत्र गरेको अनुसन्धानहरूलाई पनि चाहिँ हामीले केलाएर हेर्दाखेरि हामी दाबी गर्ने अवस्थामा छौँ कि हाम्रो यो सार्क रिजनमै पनि चाहिँ हामीले जुन हाम्रो नतिजा छ, हामीले करिब यो चराएर पालेको टर्कीबाट चाहिँ 70-80% चाहिँ चल्ला पायौँ। जस्तो कि 100वटा अन्डा चाहिँ ह्याचरीमा राख्दा चाहिँ 70-80वटा चाहिँ चल्ला हामीले प्राप्त गर्न सक्यौँ भने यो नचराउँदाखेरि पहिला पनि हामीले नचराइकन टर्की पाल्थ्यौँ, त्यति बेला पाल्दाखेरि चाहिँ 100वटा अन्डाबाट चाहिँ चल्ला निस्कने सङ्ख्या चाहिँ करिब 50-60 मात्रै थियो। त्यसो हुँदाखेरि यो टर्कीहरूलाई चराएर पाल्दाखेरि एक त क्वालिटीमा मिटको क्वालिटी पनि बढ्न सक्ने, किनभने त्यो चराउँदाखेरि विभिन्न किसिमका किरा फट्याङ्ग्रा त्यहाँ आउने पनि खाने, अनि यो घाँसपात विभिन्न पोसिला घाँसपातहरू खाँदाखेरि त्यसमा हुने यो प्रोटिन भिटामिन लगायतको तत्त्वहरू पनि चाहिँ बढ्न जाने र दाना खर्चमा धेरै नै कटौती हुने हुँदाखेरि यो टर्की पालकहरूलाई चाहिँ म यो अनुरोध गर्छु कि यहाँहरूले चाहिँ एउटा छेकबारको व्यवस्था मिलाउने र आफ्नो खाली जमिन छ भने त्यसमा घाँस खेती गर्ने र टर्कीलाई चराउने पनि, यदि चराउने व्यवस्था छैन भने पनि घाँस खेती गरेर ल्याएर चाहिँ त्यसलाई टुक्रा बनाएर अलिकति ओइलाएर चाहिँ खुवाउन सकियो भने चाहिँ दाना खर्चमा धेरै कटौती हुन्छ।
हजुर, हस् सर। त्यसै गरी अर्को पनि मलाई यहाँसँग जिज्ञासा राख्न चाहे, साथ यदि कुनै किसानहरूले हाम्रो टेलिभिजन हेर्दै हुनुहुन्छ, टर्की पालन गर्ने सोचमा हुनुहुन्छ भने कुखुरा अथवा टर्कीमा दानामा कतिको फरक पर्छ सर? एउटै हुन्छ अथवा फरक फरक दाना?
हो, अब जस्तो कुखुरा पालन गर्दाखेरि अब खास गरेर मासुको लागि पाल्ने हो भने त ब्रोइलरै पालिन्छ र ब्रोइलरमा चाहिँ अहिले के छ भने जस्तो चाहिँ जस्तो 2 किलो दाना खुवाउँदा 1 किलो मासु बन्ने भन्ने पहिलाको चाहिँ सरदर त्यो हिसाब थियो। अब अहिले चाहिँ त्यो पनि घटेर 2 किलोभन्दा कमै दाना खुवाए पनि 1 किलो चाहिँ मासु उत्पादन हुने किसिमले, जस्तो कि हामीले 40-42 दिनमा चाहिँ ब्रोइलर बेच्दाखेरि करिब 4-5 किलो दाना खाने र करिब 2 किलो जति तौल हुने त्यो किसिमको चाहिँ कुखुरा पालनमा यो मासुको लागि ब्रोइलर पाल्दा त्यो हो। र कुखुरालाई चाहिँ जस्तो चाहिँ दिनको एउटा अन्डा दिन्छ कुखुराले लेयरले, अब त्यसले चाहिँ करिब 125-50 ग्राम चाहिँ दाना खान्छ भनेदेखि अब टर्कीले चाहिँ अब 200-300 ग्राम सम्म पनि दाना खान्छ। त्यसो हुँदाखेरि दानाको कुरा गर्ने हो भने त करिब डबल है जस्तो चाहिँ
प्रोटिन लेभल सेम हुन्छ अथवा फरक हुन्छ?
प्रोटिन। यहाँले बडा महत्त्वपूर्ण प्रश्न राख्नुभयो, प्रश्न अथवा यो एउटा सुझाव जस्तो पनि हो। र टर्कीमा के छ भने कुखुराको जस्तो दानाले टर्कीलाई अलिकति हुँदैन। सुरुको अवस्थामा त कुखुराको दाना नजिकैको दानाले पनि केही काम गर्न सक्छ र करिब 7-8 हप्ता को उमेर टर्की पुगेपछि टर्कीलाई चाहिँ दानामा त्यो प्रोटिनको मात्रा, जस्तो चाहिँ प्रोटिनको मात्रा कुखुरालाई 20-22%ले प्रशस्त हुन्छ भने टर्कीलाई 26-28% लाग्छ। र त्यो भएन भने टर्कीमा विभिन्न किसिमको यो 7-8 हप्ताको 12 हप्ताको उमेरमा देखि 12 हप्तासम्मको उमेरमा चाहिँ विभिन्न किसिमका समस्याहरू, त्यो प्रोटिनको कमीले आउने समस्याहरू चाहिँ आएर त्यो उनीहरूको ग्रोथ राम्रो हुँदैन टर्कीको। यो हामीसित अनुभव पनि छ। त्यसो हुँदाखेरि चाहिँ टर्की पालकहरूले कुखुरालाई नै दिएको दाना, किनभने टर्कीको दाना त अहिले बजारमा त्यति उपलब्ध छैन, त्यो नभएपछि त्यो कुखुराकै दाना खुवाएर चाहिँ यहाँले आशातीत फाइदा लिन सक्नुहुन्न। त के गर्नुपर्छ भने त्यो दानामा चाहिँ प्रोटिनको मात्रा बढाउनको लागि हामीले यो भटमासको पिना चाहिँ त्यसमा थपेर चाहिँ खुवाउन सकिन्छ। त्यो हिसाब हुन्छ, त्यसमा हिसाब गरेर करिब 28% जति, 26 देखि 28% जति प्रोटिन हुने गरेर चाहिँ टर्कीलाई दाना खुवाउनु पर्ने हुन्छ। अब यसको जब हामीले प्रोटिन बढाउँदै जान्छौँ त्यसपछि मूल्य पनि बढ्दै जान्छ दानाको। त्यो हुँदाखेरि हामीले चाहिँ यो टर्की पालकले चाहिँ यो पुरै चाहिँ दानाकै भरमा भन्दा हाम्रो नेपालको अवस्थामा विशेष गरेर विदेशमा चाहिँ अरू पनि सेवा सुविधाहरू हुन्छ, उनीहरूको ग्रोथ रेट पनि बढी हुन्छ।
भनेपछि हजुर,
हामीसित जुन जात छ त्यो जातलाई चाहिँ हामीले सेमी इन्टेन्सिभ भन्छौँ नि, हामी एकदमै त्यो दाना मात्रै खुवाएर पाल्ने होइन कि दाना पनि खुवाउने र केही चराउने केही घाँस खुवाउने गरेर पाल्यो भने बल्ल टर्की पालकलाई फाइदा हुन्छ ज्यादा।
नत्र भनेपछि 28 टर्की त त्यत्रो धेरै नै प्रोटिन लेभल चाहिँदो रहेछ होइन?
नत्र चाहिँ यो टर्नओभरको हिसाबले भन्ने हो भने अनि टर्कीमा विशेष के हो भने कुखुरा त जताततै पाइन्छ होइन, टर्की चाहिँ निश्चित मान्छे व्यक्तिहरूले पाल्नुहुन्छ र त्यसलाई विशेष महत्त्वको साथ चाहिँ किनिन्छ, त्यो भएर चाहिँ अहिले फाइदा देखिया छ। तर ओभरअलमा चाहिँ यसमा अलिकति
र सर, त्यसै गरी चल्लाको लागि यदि अन्डा उत्पादनको लागि, किनकि अन्डा उत्पादन नभइकन त चल्ला सम्भव हुँदैन होइन, लगभग कति समयपछि अन्डा दिन सुरु गर्छ?
हो यो त्यो यसमा टर्कीमा ढिलै नै सुरु हुन्छ, यो चाहिँ करिब 7-8 महिनै लाग्छ र फेरि अन्डा दिने ऊ पनि कम छ, बल्ल अन्डा पार्छ, पारि हाम्रो अवस्थामा त्यो छ।
7-8 महिनापछि बल्ल?
अब विकसित देशमा अलि त्यसको केही कम हुनसक्छ यदि राम्रोसित खुवाउने र राख्ने व्यवस्था छ भने। अनि अर्को के छ भने जस्तो कुखुराले चाहिँ 72 हप्तासम्म अन्डा उनीहरूको उमेरको 72 हप्तासम्म करिब 1.5 वर्ष जति चाहिँ अन्डा राम्रोसित पार्छ भने टर्कीको चाहिँ त्यो छैन। जस्तो चाहिँ केही निश्चित समयमै त्यो अन्डा उत्पादन घट्छ र अन्डा उत्पादन पनि अहिले अन्डा उत्पादन पनि करिब अब 80वटा 50% जति मात्रै अन्डा उत्पादन हुन्छ।
तर कुखुरामा चाहिँ ज्यादा अन्डा उत्पादन हुन्छ, 70-80%, काहीँ त अझ त्योभन्दा पनि चाहिँ बढी अन्डा उत्पादन हुन्छ।
लगभग कति अन्डा दिन थालेपछि लगभग नियमित कतिवटासम्म दिन्छ एउटा टर्कीले?
होइन, त्यो त दिनको एउटै दिने हो,
होइन, नियमित प्रत्येक दिन लगातार चाहिँ लगातार हुँदैन।
नियमित लगातार अलि हुँदैन, लगातार हुँदैन, किनभने 50%को मतलब जब 100वटा टर्की छ र 50वटा अन्डा दैनिक निस्कन्छ भने अल्टरनेट पनि हुनसक्छ होइन। एउटाले अब 50वटाले एक दिन पार्छ, 50वटाले अर्को दिन पार्छ भन्दाखेरि नियमित हुँदैन। तर कुखुरामा नियमित हुन्छ धेरै
हजुर, अन्डा दिने समय पनि लामो समयपछि मात्रै रहेको छ।
लामो समय।
त्यसै गरी यसको ब्रुडिङको सिस्टम के रहेको छ? कुखुरा र यसमा कतिको फरक रहेको छ?
हो, यो पनि यहाँले बडा महत्त्वपूर्ण प्रश्न राख्नुभयो। अब ब्रुडिङ चाहिँ अब कुखुराको जस्तै हो होइन। तापक्रम चाहिँ जस्तो सुरुको हप्तामा हामीले 95 डिग्रीको तातो दिइन्छ, त्यसपछि हप्तै पछि 5 डिग्री घटाउँदै लगेर 70 डिग्री फरेनहाइटमा पुगेपछि हामी त्यसैमा मोटामोटी राख्छौँ। तर चाहिँ यिनीहरूको के छ भने टर्कीहरूको चाहिँ त्यो ब्रुडिङको बेला दाना खाने, कुखुराले चाहिँ बडा सजिलै दाना खाने हुन्छ। टर्कीहरूलाई चाहिँ दाना खानको लागि अलिकति त्यो दाना टिप्नको लागि चाहिँ अलिकति समस्या हुने हुनाले हामीले के गर्ने गरेका छौँ, टर्कीको चल्लासित हामी कुखुराको चल्लाहरू मिसाइदिन्छौँ र कुखुराको चल्लाले इजिली दाना खाएको सिको टर्कीको चल्लाले नै गर्ने हुनाले जो पनि नयाँ टर्की पालक किसानहरू हुनुहुन्छ, जसले चाहिँ टर्कीको चल्ला किन्दै हुनुहुन्छ, उहाँहरूले केही कुखुराको चल्लाहरू पनि सँगसँगै त्यसमा पनि अब कुखुराको चल्लामा नि यो फुल र मासुको लागि पालिने न्यू ह्याम्पसायर, अस्ट्रोलब, गिरिराजा जातका चल्लाहरू चाहिँ सँगै, जस्तो यहाँले 50वटा चाहिँ टर्कीको चल्ला चाहिँ पाल्दै हुनुहुन्छ भने करिब 15-20वटा चाहिँ कुखुराको चल्ला पनि पछि यहाँले हटाउन सक्नुहुन्छ होइन, अरू पर्पजमा नि त्यो बिक्री वितरण पनि हुनसक्छ।
सँगसँगै राख्नुपर्छ।
र कुखुराको चल्ला चाहिँ सँगै राखिदियो भने खाना, पानी खान, दाना खान चाहिँ इजिली उनीहरूले छिटो सिक्छन्।
त्यहाँबाट सिक्छ।
त्यस्तो किसिमको हाम्रो प्र्याक्टिस चाहिँ त्यो छ।
भनेपछि कुखुरा जस्तो चलाक हुँदैन टर्कीको चल्ला।
अलिकति ढिलो सिक्ने र अब तौल पनि अलिकति कुखुराको चल्लाहरूभन्दा अलि बढी नै हुन्छ टर्कीको चल्लाको, र मुभमेन्ट चाहिँ कुखुराको चल्लाको बड ज्यादा तेज हुन्छ।
मिनिमम कति दिनसम्म यसरी सिकाउनको लागि होइन, दाना टिप्न सिकाउनको लागि कति दिनसम्म?
हजुर हजुर, यो 4-5 हप्ता, 4-5 हप्ता राखेपछि पर्फेक्ट हुन्छ भनौँ न।
4-5 हप्तै राख्नुपर्छ सँगै।
त्यसपछि हामीले त्यो कुखुराको चल्लालाई अरू युज गर्न सकिन्छ।
भनेपछि दानाको त्यति बेला सानो चल्लाको दानाको प्रोटिन लेभल एउटै हुनुपर्छ?
होइन, उसको लागि चाहिँ अब जस्तो टर्कीको लागि चाहिँ अलिक बढी नै हुनुपर्छ, 2-4% चाहिँ प्रोटिन बढी भयो भने यिनीहरूको ग्रोथ चाहिँ राम्रो हुन्छ। र यो सिफारिसै त्यो हाम्रो जुन यसलाई वर्षौँसम्मको अनुसन्धानले निस्किएका चाहिँ जुन सिफारिसहरू हुन् त्यो चाहिँ कुखुराको लागि चाहिँ केही कम प्रोटिनको भए पनि हुने र टर्कीको लागि चाहिँ ज्यादा। त्यसमा पनि यो 8-10 हप्ता 6 हप्ताभन्दा माथिको टर्कीलाई चाहिँ त्यति बेला ग्रोथ ज्यादा हुने हुनाले चाहिँ प्रोटिनको मात्रा चाहिँ ज्यादा आवश्यक हुन्छ।
हजुर, त्यसै गरी सर जस्तो कुखुरामा विभिन्न किसिमको रोगहरूको जुन भ्याक्सिन लाउने सेड्युल नै हुन्छ होइन, यो टर्कीमा कतिको हुन्छ लाउनु पर्ने जरुरी?
हो, टर्कीलाई पनि मोटामोटी त्यस्तै हो, तर चाहिँ अब हाम्रो पर्छ, तर हाम्रो अनुभवमा चाहिँ अहिले हामीले जुन टर्की नि पालेका छौँ, कुखुरा नि पालेका छौँ, समस्या चाहिँ ज्यादा रोगको हिसाबले टर्कीको निश्चित एउटा छाला सम्बन्धी रोग, कहिलेकाहीँ दानाको खराबीले हुने रोग छन्, तर छिट्टो रोगले चाहिँ एट्याक गरेको चाहिँ हाम्रो अनुभव हो।
यसमा नि भ्याक्सिन लाउनै पर्ने हुन्छ।
यसमा चाहिँ कुखुरामा चाहिँ ज्यादा छ। त्यो हिसाबले टर्की अलिकति चाहिँ शरीर पनि ठुलो हुने अलिकति चाहिँ गरे हो कि जस्तो छ। तर दानाको हकमा चाहिँ यदि दाना ढुसी परेको छ भने कुखुरालाई पनि असर त गर्छ र हाम्रो अवस्थामा चाहिँ चाहे किसान दाजुभाइकोमा पनि यो समस्या होला र दानाको स्टोर राम्रो नहुँदा, दानाको क्वालिटी फ्याक्ट्रीबाटै आउँदा राम्रो नहुँदा र दानामा प्रयोग गर्ने जुन दाना बनाउने सामग्रीहरू चाहिँ अलिकति ढुसी लागेको
अथवा प्रोटिन लेभलको कमीको कारणले गर्दा पनि समस्या आउन सक्छ होइन?
टर्कीमा चाहिँ हो, टर्कीमा चाहिँ आउँछ यो। विशेष गरेर 6-8 हप्ता 10-12 हप्तासम्म चाहिँ प्रोटिनको मात्रा कम भयो भने त्यति बेला यो छाला सम्बन्धी समस्या आएको हामीले पाएका छौँ।
अरू त्यस्तो हजुर, अरू त्यस्तो कुनै किसिमको कुखुरा जस्तो कुनै किसिमको रोगहरू छैन?
गिर्खाहरू आउने त्यस्तो हुन्छ। त्यस्तो त कुखुराकै तुलनामा कुखुरालाई चाहिँ अलिकति मात्रै असर गर्यो, हावापानीमा चेन्ज भयो, दानापानीमा चेन्ज भयो, बस्ने ठाउँमा चेन्ज भयो, अलिकति चिसो भयो भने तुरुन्तै इफेक्ट गर्छ भने यो अनुभव हो। यो कुनै चाहिँ हामीले अनुसन्धानको डाटाहरू केलाएर निस्किएको नतिजा होइन, तर चाहिँ टर्कीमा चाहिँ अलिकति शरीर पनि ठुलो, उसले अलिकति रोगमा डिफेन्ड गरे हो कि जस्तो त्यस्तो चाहिँ हामीलाई अनुभव छ त्यो।
हजुर, हस्त सर, धेरै धेरै धन्यवाद। आज हाम्रो कार्यक्रम हेलो किसानको समय पनि लगभग समाप्त भइसकेको छ।
हजुर, धन्यवाद।
त्यसै गरी टर्की पालन विशेष गरेर अथवा बट्टाई कुखुरा पालन अथवा बंगुर पालन किसानहरूलाई व्यावसायिक रूपले आत्मनिर्भर बन्नको लागि जाँदा जाँदा यहाँले बंगुर तथा कुखुरा अनुसन्धान कार्यक्रमको यहाँ आफै मुख्य वैज्ञानिक पनि हुनुहुन्छ, संयोजक पनि हुनुहुन्छ, प्रोत्साहनको लागि के कस्तो सल्लाह सुझाव दिन चाहनुहुन्छ?
हजुर। अब हाम्रो उद्देश्य के छ भने हामी वर्षौँदेखि लागिराखेका पनि छौँ। अब बङ्गुरमा चाहिँ विशेष गरेर यो बङ्गुरले चाहिँ व्यावसायिकता चाहिँ लिइराखेको छ र अझै पनि चाहिँ यसले जुन आकार लिनुपर्ने हो त्यो सकिराखेको छैन। यो सरकारी तवरबाट पनि चाहिँ जस्तो अब नेपाल सरकारले दिने अनुदानहरूको प्रभावकारी उपयोग जरुरी छ। एउटा अनुदान त दिइराखेको पाउँछौँ हामी, तर त्यसको प्रभावकारी चाहिँ उपयोग, त्यसको मोनिटरिङ, अनुगमन पनि जरुरी छ। र विशेष गरेर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ निकासीमूलक मासुको रूपमा चाहिँ लाने भन्ने पनि हाम्रो प्रयास चाहिँ जारी छ। र हामीले चाहिँ जस्तो बंगुर तथा कुखुरा अनुसन्धान कार्यक्रमले चाहिँ यो कृत्रिम गर्भाधानलाई चाहिँ अलिकति बढावा दिने किसिमले र यो ताजा वीर्यको प्रयोग गरेर चाहिँ कृत्रिम गर्भाधान गराउने त्यो सुविधा चाहिँ विभिन्न जिल्लाका किसानहरूलाई चाहिँ उपलब्ध गराउनको लागि हामीसित भएका प्राविधिकहरू जो कृत्रिम गर्भाधानमा चाहिँ दखल हुनुहुन्छ उहाँहरूको सेवा समेत उपलब्ध गराउने गरेर हामीले तालिम समेत दिने गरेका छौँ। अब त्यो हिसाबले चाहिँ हामीले अब बङ्गुरमा चाहिँ उ गर्छौँ र आउने वर्षमै हामी यो जस्तो बङ्गुरको सन्तुलित दानाको लागि बनाउनको लागि पनि नेपालको अवस्थामा त्यो पनि हामीले पशु आहार अनुसन्धान महाशाखालाई बेला बखत हामीले चाहिँ रिक्वेस्ट गरिराखेका छौँ। र बङ्गुरको नयाँ ज्यादा उत्पादन दिने जातको बिरिया ल्याउनको लागि पनि चाहिँ हामी काम गरिराखेका छौँ र त्यो फेरि पनि हाम्रो त्यो प्रयास जारी रहन्छ। र कुखुरामा चाहिँ जस्तो हामीले फुल र मासुको लागि पाल्ने कुखुरामा चाहिँ त्यसलाई सस्तो दाना कसरी उपलब्ध चाहिँ त्यसलाई बनाउन सकिन्छ र कसरी पाल्दा त्यसको चाहिँ ज्यादा मुनाफा लिन सकिन्छ भन्ने पनि चाहिँ हामीले त्यो पनि काम गरिराखेका छौँ र आउँदा वर्षमा पनि त्यो जारी नै रहन्छ। र अब ह्याचरीमा पनि अहिले प्राइभेट सेक्टरले केही चाहिँ नयाँ नयाँ ह्याचरीहरूको चाहिँ गरिराखेको छ, सस्तो ह्याचरीहरू, त्यो पनि अब हामीसित सहकार्य गरेर उनीहरूले त्यो कम ग्रामीण भेगमा समेत उपलब्ध गराउने त्यो उनीहरूको लक्ष्य छ त्यो पनि। र अरू जस्तो टर्की, बट्टाई, खरायोमा चाहिँ जे जति चाहिँ सहयोग चाहिँ किसानहरूलाई आवश्यक पर्छ, मैले आफ्नो कार्यालयको चाहिँ उद्देश्य र हामीले गरिराखेको कामहरूको बारेमा यहाँहरूलाई जानकारी नै दिएँ। र अब त्यो अवस्थामा चाहिँ अब यहाँलाई के कस्तो किसिमको सहयोग जरुरत पर्छ, हाम्रो अफिसले चाहिँ त्यो सहयोग हामीसित हमेसा चाहिँ त्यसका विशेषज्ञहरू अफिसमा सधैँ उहाँहरू रहिराख्नुहुन्छ र उहाँहरूले पनि यहाँहरूको चाहिँ जुन जिज्ञासा र यहाँहरूलाई जे जे सहयोग गर्नुपर्ने हो त्यो गराउन चाहिँ हामी हरदम हामी तयार छौँ।
हजुर, हस्त, धन्यवाद सर।
धन्यवाद।
यहाँहरूले जुन राम्रो उद्देश्य राख्नु भएको छ बंगुर तथा कुखुरा पालन व्यावसायिक किसानहरूको निमित्त, विकासको निमित्त, यहाँहरूको उद्देश्य पुरा होस् र किसानहरू पनि यसमा आत्मनिर्भर बन्न सकोस्, यति भन्दै यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद।
हजुर, हस्त दर्शक महानुभावहरू, आज कार्यक्रम हेलो किसानको समय समाप्त भइसकेको छ र आजको अतिथि बंगुर तथा कुखुरा अनुसन्धान कार्यक्रमको मुख्य वैज्ञानिक तथा संयोजक दामोदर न्यौपानेजीसँगै म लक्ष्मी पनि बिदा हुन चाहन्छु। जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान हेर्दै गर्नुहोला कृषि टेलिभिजन।